नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। सञ्चारिका समूह गण्डकी प्रदेशको नयाँ कार्यसमितिको सोमबार पोखरामा पद स्थापना तथा शपथ ग्रहण गरिएका छन्। समूहका नवनिर्वाचित पदाधिकारी र कार्यसमिति सदस्यहरूलाई सञ्चारिका समूहका संस्थापक तथा निर्वाचन समितिका संयोजक दुर्गा भण्डारी, समितिका सदस्य भगवती पहाडी, प्रमुख अतिथि तथा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण ज्ञावली, पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल लगायतले पदस्थापना गराउनु भएको हो। नयाँ कार्य समितिलाई निर्वाचन समितिका संयोजक भण्डारीले शपथ ग्रहण गराउनु भएको थियो। कार्यक्रममा पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण ज्ञावालीले नयाँ कार्य समितिलाई बधाई ज्ञापन गर्दै महिला पत्रकारको गुणात्मक अभिवृद्धिका लागि अघि बढ्न सुझाव दिनुभयो। उहाँले आत्मविश्वासलाई बलियो बनाएर अघि बढ्न सुझाउँदै कार्यकालको सफलताको कामना गर्नुभयो। निर्वाचन समितिका संयोजक दुर्गा भण्डारीले सञ्चारिका समूहको निर्वाचन कानूनगत र पूर्ण प्रक्रियागत भएको बताउनुभयो। समितिका सदस्य तथा अधिवक्ता भगवती पहाडीले सम्पूर्ण महिलाहरूलाई समेटेर अघि बढ्न आग्रह गर्नुभयो। नवनिर्वाचित अध्यक्ष स्मिता अधिकारीले आफू र आफ्नो समूह महिलाको संख्यात्मक र गुणात्मक सहभागिता बढाउन लागि पर्ने बताउनुभयो। उहाँले तर्कपूर्ण पत्रकारिताको लागि महिला पत्रकारको क्षमता बढाउने खालको कार्यक्रम ल्याउने बताउनुभयो। कार्यक्रममा पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल, प्रेस सेन्टरका केन्द्रीय सदस्य माधव पनेरू, प्रेस चौतारीका अध्यक्ष माधव बराल, सञ्चारिका समूहका पूर्व अध्यक्ष सुषमा पौडेल, निवर्तमान अध्यक्ष जमुना वर्षा शर्मा लगायतले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। सोही अवसरमा सञ्चारिका समूहका निवर्तमान अध्यक्ष जमुना वर्षा शर्माले निर्वाचित अध्यक्ष स्मृति अधिकारीलाई पद हस्तान्तरण गर्नुभएको थियो। निर्वाचन समितिका संयोजक दुर्गा भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन निर्वाचन समितिका सदस्य तथा अधिवक्ता भगवती पहाडीले गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।